सेप्टेम्बर 2010 मा तीजको उपलक्ष्यमा तमुदी इकाइले आज तीजको प्रोग्राम अर्गनाइज गरेकोमा म हार्दिक हार्दिक तमुदी इकाइलाई गर्दछु। आज हामीसँग हुनुहुन्छ हाम्रो आन्टी आमाहरू, उहाँलाई दुई तिन शब्द नेपाली समाज युके.कमको लागि सोध्दैछु। आज तपाईँहरूले कस्तो महसुस हुँदैछ तीजको प्रोग्राममा?
एकदम रमाइलो लाग्यो, सबै दिदीबहिनीहरू भेट हुने होइन। आज सबै दिदीबहिनी आएपछि जे सुकै भयो भने आज सबै नेपालको वेशभूषा गरेर तिजमा रातो साडी, रातो के अरे पोते, सिन्दुर पोते लगाएर आएर सबै नाच्न पाउँदा एकदम राम्रो लागेको छ। यहाँ इकाइको सम्पूर्ण दाजुभाइहरूलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु भाइ।
अनि के अरे नेपालदेखि टाढा आउनुभएको छ, त्यसमा कस्तो किसिमको फरक पाउनुभएको छ?
नेपालबाट टाढा आए पनि आज सबै दिदीबहिनीहरू दाजुभाइहरू हुँदाखेरि एकदम रमाइलो लागेको छ। हामी सबै भेट हुँदाखेरि, भेट हुन पाउँदा होइन, आफ्नो कल्चरहरू बेला बेलामा यसरी के अरे राख्न पाउँदाखेरि, देखाउन पाउँदा, सबै भेट हुन पाउँदा एकदम खुसी लागेको छ। धन्यवाद भाइ।
धन्यवाद।
आज हाम्रो अर्को आन्टीसँग तीजको प्रोग्रामको बारेमा सोधिरहेको छु। आन्टी, हामी नेपाली समाज युके.कमबाट हो। हजुरले आजको दिन कस्तो महसुस गरेको छ? यस्तै तीजको प्रोग्राम भइराख्नुपर्छ?
हुनुपर्छ नि, आउनु चाहिँ यस्तै हो त आयो नि हामी।
अनि आजको तीजको दिन र नेपालको तीजमा के फरक पाउनुभयो?
साँच्चै भन्नु हो भने मैले नेपालमा कहिले पनि, म सायद म नेवारी फ्यामिलीबाट बिलोङ गर्छु होइन, नेवारी फ्यामिली भएको भएर मैले पहिला चाहिँ कहिले पनि तिज मनाएको छैन। मैले चाहिँ यहाँ युकेमा आएर नै मैले तिज मनाएँ।
Thank you. आज हाम्रो अगाडि हुनुहुन्छ तमुदी युकेका अध्यक्षको श्रीमती मिस खमला गुरुङ। आज म उहाँलाई केही क्वेसन सोध्दैछु नेपाली समाज युकेको लागि। आन्टी, आजको तीजको प्रोग्राम तपाईँलाई कस्तो लाग्यो?
सधैँ चाहिँ यसपालिको तिज पनि रमाइलो छ। आज झन् नयाँ दिदीबहिनीहरूको अनुहारहरू यहाँ देख्न पायो, झनै हर्षोल्लासका साथ तिज मनाइरहेको छ, एकदम खुसी लाग्यो। हामी देश बाहिर भए तापनि हाम्रो देशको चाड चाहिँ हामीले त्यही विदेशमा बसेर पनि रमाइलोसँग मानिरहेका छौँ। यति नै छ। यहाँ सबैजना दिदीबहिनीहरूलाई तिजको शुभकामना।
Thank you. ल, यति। फेरि हामीसँग अरू आन्टीहरू हुँदैछ। आन्टीहरू, हामी नेपाली समाज युके.कमबाट आएका हो। आजको तीजको प्रोग्राम तमुदी लन्डन इकाइले गरेको हो, हजुरले कस्तो महसुस भएको छ?
एकदम रमाइलो लाग्छ। मेरो त्यो फर्स्ट टाइम हो, लास्ट इयर आएको थिइनँ कि म।
ए, लास्ट इयर आउनु भएन। अनि यस्तै प्रोग्राम गरिराख्नुपर्छ, हरेक साल तीजको प्रोग्राम गरिराख्नुपर्छ। यदि
गरेकोमा राम्रो, आफ्नो कल्चर सेभ हुन्छ होइन, पछि जेनेरेसनहरूको लागि थाहा हुन्छ नि।
अनि नेपालदेखि अहिले होमसिक भएको छ कि भएको छैन? अहिले होमसिक भएको छैन होला है?
छैन छैन, सबै बाबाआमा सबै फ्यामिली यहीँ हुनुहुन्छ होइन।
ल हुन्छ, हस्, thank you. अर्को आन्टी हुँदैछ, हजुरको नाम के भन्नु आन्टी?
माया गुरुङ।
माया आन्टी है, तपाईँले आजको तीजको प्रोग्राम तपाईँ खुब नाच्नुभयो भित्र होइन?
हजुर।
अनि नेपालदेखि नेपालमा जसरी नाच्नुहुन्थ्यो कि यहाँ धेरै नाच्नुभयो?
नेपालमा पनि नाच्थेँ मैले गएको लास्ट इयर चाहिँ होटल ग्रान्डमा कमल ओली आएको थियो है, त्यहाँनिर पनि। अहिले म आएको चाहिँ 3 महिना मात्रै भयो। अनि यो फर्स्ट टाइम हो मेरो युकेको तिज चाहिँ।
होमसिक त हुनुभएको छैन?
त्यस्तो छैन, एकदम साथीहरू भेटेर एकदम इन्टरनेटमा एकदम नाचियो, रमाइलो भयो एकदमै।
हुन्छ, thank you.
Thank you.
हुनुहुन्छ हजुर चित्रबहादुर गुरुङ, तमुदी लन्डन इकाइका अध्यक्ष र अस्ति भर्खरै भएको नेपाली मेलाको कोअर्डिनेटर पनि। म एक दुई शब्द सोधिरहेको छु। हामी चाहिँ नेपाली समाज युकेबाट आएको हो अङ्कल। हजुरले आजको तीजको प्रोग्राम गर्नुभयो अनि पोहोर साल एकदम सक्सेसफुल भएको थियो, यो साल झन् पोहोर सालभन्दा डबल गुणा धेरै प्लस कोही कोही चेलीबेटीहरू आउनु पाउनु भएन किनकि हलको अभावले। हजुरले कस्तो महसुस भएको छ आजको दिन र आगामी दिनहरूमा हजुरले कस्तो इम्प्रुभ गर्न चाहनुहुन्छ, केही भनिदिनुहोस् न नेपाली समाज युके.कमका दर्शकवृन्दहरूलाई।
सर्वप्रथम त नेपाली समाजका सम्पूर्ण परिवारलाई मेरो हार्दिक धन्यवाद यहाँहरूको निरन्तर सहयोगको लागि। र आजको कार्यक्रमको विषयमा भन्नुपर्दा यो लेडिज नाइट अनि तिज स्पेसल तेस्रो वर्षमा हुँदैछ र हामीले तिज स्पेसल नेपालकै तरिकाले दिदीबहिनीहरूलाई मात्रै सामेल गरेर मेल कोअर्डिनेटर टोलीले चाहिँ यसको कोअर्डिनेसन या कामको चाँजो पाँजो मिलाएर दिदीबहिनीहरूलाई जसरी हुन्छ रमाइलो वातावरण बनाउने कोसिस गरेका छौँ। र यसमा दिदीबहिनीहरूको अत्यन्तै राम्रो नाचगाना खुसियाली भइराखेको देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। हामी नेपालदेखि यति टाढा विदेशमा बसेर पनि यसरी दिदीबहिनीहरूलाई रातो सारी, आफ्नो नेपालको गरगहना लगाएर तीज रमाइलो वातावरण मानेको देख्दा म अत्यन्तै खुसी छु र यो कार्यक्रमलाई भविष्यमा पनि निरन्तर गरिरहनेछु भन्ने मलाई पूर्ण विश्वास छ।
Thank you uncle.
धन्यवाद।